कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो? भायानेट र भाया टिभीको साथले पाइयो। हजुर, अब power up your performance with the best value internet and TV service in town. 200 Mbps smooth and fast Ultra-Fi पाउनुहोस् मात्र रु 999 मा र 175 प्लस च्यानल सहितको फिचरफुल भाया टिभी मात्र रु 150 मा। इन्टरनेट ओन्ली र टिभी सहितको अन्य प्याक पनि उपलब्ध छ। Ultra-Fi, ultra performance, ultra value.
साउजी।
हजुर।
मलाई तोरीको तेल दिनुस् न।
यो लिनुस्, नयाँ आएको, मूल्य पनि कम छ।
नमस्ते साउजी।
नमस्ते।
धारा तोरीको तेल पाउन?
यो लिनुस्।
होइन, मलाई धारा तोरीको तेल नै चाहिन्छ।
सस्तो पनि छ।
अह, धारा तोरीको तेल प्राकृतिक राख भएको, विश्वासिलो, गुणस्तरीय अनि राम्रो। नो कम्प्रोमाइज विथ धारा साउजी।
विजयजी बडो स्मार्ट हुनुहुँदो रहेछ, क्वालिटी हेर्नु हुँदो रहेछ, मूल्य होइन।
साउजी, मलाई पनि धारा तेल दिनुस् न।
मुटु चाहिन्छ, मुटु।
दर्शकवृन्द नमस्कार। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाइले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवनयात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवनयात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाइका कथाहरू समावेश गर्दै आएका छौँ। दर्शकवृन्द, जीवन चर्खा जस्तै हो, कहिले तल कहिले माथि। सुख दुःख सङ्घर्ष यसका अभिन्न पक्ष हुन्। अनेक रङहरूको सङ्गालो इन्द्रेणी जस्तै हो जीवन पनि। उतार चढाव, आरोह अवरोहको सिलसिला जीवनयात्राको कथा हो। आजको जीवनयात्रा कार्यक्रममा डिसिए नेपालको नेपाल निर्देशक सम्झना बिष्टको जीवन कथा।
डिसिए नेपाल जीविकोपार्जन, विपद न्यूनीकरण एवं मानव सहायता, मानव अधिकार तथा सुशासन र जलवायु परिवर्तनको असर र न्यूनीकरणका क्षेत्रमा 4 दशकदेखि काम गर्दै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। नेपाल लगायत विश्वका विभिन्न मुलुकमा विस्तारित यो संस्थाले स्थापनाको एक शतक पूरा गरेको छ। अहिले 101 वर्षमा चलिरहेको डिसिएले नेपालका विभिन्न 12 जिल्लामा 12वटा साझेदार संस्थाहरूको सहकार्यमा काम गरिरहेको छ। आर्थिक सुधारका साथै जनचेतना विस्तार, हक अधिकारबारे सचेतना विस्तारलाई जोड दिँदै आएको डिसिए नेपाल लक्षित क्षेत्रका विपन्न समुदायको ठूलो आड र भरोसाको केन्द्र बनेको छ। नागरिकको जीवनका बहुआयामिक पक्षसँग सरोकार राख्ने विषयलाई मूल मुद्दा बनाएर दशकौंदेखि काम गरिरहेको डिसिए नेपालको कन्ट्री डाइरेक्टर अर्थात् नेतृत्व तहमा पुग्न सफल नाम हो सम्झना बिष्ट। भक्तपुरको ग्रामीण क्षेत्रमा निम्न मध्यम आर्थिक अवस्थाको किसानी परिवारमा जन्मिएकी सम्झनाको यो तहसम्मको सङ्घर्ष कथा सबैका लागि प्रेरणादायी मान्न सकिन्छ। बाबु हरिशरण बिष्ट र आमा गीता बिष्टको जेठी छोरीका रूपमा जन्मिएकी सम्झनाको बाल्यकाल सुखद रह्यो।
रमाइलो रह्यो बाल्यकाल, एकदम रमाइलो रह्यो। कतिपय कुरामा मैले आफ्नो मम्मी बाबाले गरेको सङ्घर्षलाई पनि सम्झिन्छु। हाम्रो बाल्यकाल त अत्यन्त राम्रो रह्यो, तर त्यो अत्यन्त राम्रो बनाउनको लागि उहाँहरूको सङ्घर्ष चाहिँ धेरै थियो, चुनौतीपूर्ण थियो। त्यो कुराहरू मैले सम्झिन्छु होइन। त्योभन्दा बाहेक अब हामीहरू फेरि एउटा डिसिप्लिन परिवारमा हुर्क्यौँ, त्यो वातावरणमा हामी हुर्क्यौँ। मेरो बाबालाई पनि अब अत्यन्त डिसिप्लिनमा रहनुपर्छ बच्चाहरू, अध्ययनमा बढी चाहिँ समय बिताउनुपर्छ, समय खेर फाल्नुहुन्न भन्ने खालको मेरो बाबाको त्यो विचार पनि भएको हुनाले हामीहरू एकदम डिसिप्लिन इन्भाइरोमेन्टमा हुर्क्यौँ जस्तो लाग्छ। अब एकदम पढिराख्नुपर्छ है भन्ने खालको जस्तो, अनि पढाइमा नै बढी समय बिताउने त्यो खालको वातावरण थियो। अनि अरू एकदम साथीभाइहरूसँग रमाइलो गर्ने, खेल्ने त्यो खालको छन त थियो, तर त्यति धेरै थिएन। जुन हाम्रो वरिपरिको अरू हामीले साथीभाइलाई हेर्दाखेरि चाहिँ हामी तिनजना छौँ होइन सिब्लिङ, हामी तिनजनाको चाहिँ धेरै जसो पढाइमै टाइम जाने हुन्थ्यो कि अब अरू साथीहरूको भन्दा कम्पेरिजनमा। तर त्यो हुँदाहुँदै पनि अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ बाल्यकाल।
सरकारको बाल स्वास्थ्य महाशाखामा कार्यरत भएकाले बाबु देशका विभिन्न स्थानमा गइरहनु पर्ने हुनाले आमाको सान्निध्यता बढिरह्यो। तर निम्न मध्यम परिवार भए पनि उनको पठन पाठनमा बुबा आमाले गरेको त्याग र सङ्घर्ष कम रहेन। सम्पन्न र माथिल्लो ओहदाका परिवारका छोराछोरी अध्ययन गर्ने निजी विद्यालयमा कक्षा 12 सम्म अध्ययन गर्ने मौका पाएकी सम्झना सबै कुरा बिर्सेर आफ्नो पढाइमा ध्यान दिने बाबुआमाप्रति अझै पनि कृतज्ञ छिन्।
मैले आफूलाई लोवर मिडल इन्कम फ्यामिलीमा बिलङ गर्छु भन्न रुचाउँछु, तर त्यो हुँदाहुँदै पनि मलाई चाहिँ आफ्नो मम्मी बाबाले यस्तो वातावरण सृजना गरिदिनु भयो कि मैले चाहिँ हायर मिडल इन्कम फ्यामिलीको मेम्बर जस्तो खालको अवसर पाएँ होइन। विद्यार्थी कालमा चाहिँ मेरो मम्मी बाबाले आफूले सङ्घर्ष गरेर पनि आफूले नपाएका अवसरहरू आफ्नो बच्चाहरूलाई दिउँ भन्ने हिसाबले मैले अब काठमाडौँको वान अफ the best स्कुलमा पढेँ। मैले भिएस निकेतन भन्ने स्कुलमा पढेँ, जुन चाहिँ मेरो अब सानैदेखि कक्षा 12 सम्म त्यहीँ नै मेरो अध्ययन भयो। त्यो चाहिँ अब मेरो लागि एकदम गौरवको कुरा हो।
पढाइमा तीक्ष्ण र तेज सम्झनाको स्नातक तहको अध्ययन त्रिचन्द्र क्याम्पसबाट पुरा भयो। वातावरण विज्ञानमा रुचि भएकोले तत्सम्बन्धी विभिन्न काम वा स्वयंसेवी अभियानमा सक्रिय हुँदै उनले पोखरा विश्वविद्यालयसँग सम्बन्धन प्राप्त स्किम्स कलेजबाट स्नातकोत्तर पुरा गरिन्। अध्ययनसँगै खर्च व्यवस्थापनका लागि शिक्षणमा आबद्ध भए पनि सामाजिक क्षेत्रमा लाग्नु उनको सोख थियो। वातावरण सम्बन्धी थुप्रै गतिविधिमा सक्रिय हुँदै गर्दा हाम्रो समाजको वास्तविक स्वरूप चिन्ने मौका मिल्दै गयो।
ब्याचलर जोइन गर्ने बित्तिकै एउटा Wild Life and Environment Nepal भन्ने एनजिओमा सम्पर्क रह्यो। त्यो हिसाबले मैले चाहिँ आफूसँग भएको समय चाहिँ भोलिन्टियरमा धेरै बिताएँ। त्यसैले जति बेला अरू साथीभाइहरूले एकदम रमाइलो गरिरहनु भएको हुन्थ्यो, कहिलेकाहीँ मुभी हेर्न जानुहुन्थ्यो होइन, विभिन्न किसिमका अब जो आफ्नो युवा हुँदाखेरि गर्ने क्रियाकलापहरूमा रमाइलो समय उहाँहरू बिताइरहँदाखेरि चाहिँ मेरो धेरै पेसागत खालको रुचि भएको हुनाले मैले भोलिन्टियर गरेँ। विभिन्न विद्यालयहरूमा गएर इको क्लबहरू बनाउने, वातावरणसँग सम्बन्धित सचेतनाहरू जागृत गराउने खालको क्रियाकलापमै म धेरै लागेँ जस्तो लाग्छ। अहिले सम्झिँदा चाहिँ केही चाहिँ मैले मिस गरेँ है। आफ्नो जुन त्यो युवा अवस्था थियो, मैले स्नातक तह पढिराख्दाखेरि चाहिँ धेरै रमाइलो गर्न सक्थेँ होला, मैले आफ्नो जीवनलाई अर्कै तरिकाले जिउन सक्थेँ होला। तर म त एकदमै धेरै चाँडै नै प्रोफेसनल पो भएछु। त्यो हिसाबले मैले केही न केही चाहिँ आफ्नो त्यो युवावस्थाको कुनै समय चाहिँ मैले मिस गरेँ भन्ने चाहिँ लाग्छ। अनि फेरि अर्को तर्फबाट हेर्दाखेरि तपाईँले अब केही पाउनु त केही गुमाउनु पर्यो होइन। त्यो हिसाबले चाहिँ होइन ठिकै छ, त्यति बेला मैले एकदम मेहनत गरेर काम सिकेँ। त्यो भएको हुनाले अहिले मैले आफ्नो काममा त्यो सबै सिकेका कुराहरूलाई अब त्यसलाई आफूमा अझै भित्रबाट गहिरिएर समावेश गर्न सकेको छु भन्ने जस्तो चाहिँ लाग्छ।
वातावरण विज्ञानलाई अध्ययन र कर्मको मूल क्षेत्र बनाउँदै लैजाँदा सोही विषयमा छात्रवृत्ति पाएर जर्मनबाट दोस्रो पटक स्नातकोत्तर गर्ने मौका मिल्यो।
जर्मन गभर्मेन्टको अब 100% स्कलरसिप थियो, छात्रवृत्ति थियो। त्यसमा चाहिँ जर्मनी र चिले भन्ने देश जुन चाहिँ साउथ अमेरिकामा छ, यो दुईटा देशको संयुक्त खालको मास्टर्स मैले गरेँ। त्यसमा चाहिँ छात्रवृत्ति रह्यो भनौँ न। अझै पनि म अध्ययन गरि नै राखेको छु होइन, म आफ्नो विद्यावारिधिको लागि काम गरिरहेको छु। सो अब यो निरन्तर प्रक्रिया रहेछ भनौँ न अध्ययन गर्ने कुरा चाहिँ।
अध्ययनमा एकपछि अर्को सफलताले उनलाई पढ्न मात्र नभई समाजलाई हेर्ने र बुझ्ने दृष्टिकोणमा समेत व्यापक परिवर्तन ल्याइदियो। जर्मनबाट अध्ययन पूरा गरी फर्किएपछि जर्मन सरकारको तर्फबाट नेपालमा वर्षौंदेखि क्रियाशील जीआईजेडमा महत्त्वपूर्ण भूमिकामा रही काम गर्ने अवसर मिल्यो। अवसरले थप अवसर पहिल्याउँछ भनेझैँ त्यहाँबाट प्र्याक्टिकल एक्सन नामक संस्थामा फड्को मारेकी उनलाई नेपाल मात्र नभई दक्षिण एसियाली मुलुकको समाज र त्यहाँको जीवनको धरातल बुझ्ने अरू मौका मिल्यो, जसले डीसीए नेपालको नेतृत्व तहमा पुग्ने क्षमता विकासमा महत्त्वपूर्ण टेवा पुर्यायो।
ब्याचलरदेखि मास्टरसँग पढ्दै गर्दाखेरि पनि म बिहान पढ्थेँ अनि दिउँसो चाहिँ काम गर्थेँ होइन। त्यसमा अब आसमान नेपाल, त्यसपछि नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिट्युट जस्तो संस्थाहरूमा मैले कामहरू गरेँ, एनजिओहरूमा, त्यसपछि सुदिन नेपाल, यो विभिन्न एनजिओहरूमा काम गरेँ। अनि त्यसपछि एउटा जर्मन संस्था पनि थियो, होप इभी भन्ने, त्यसमा चाहिँ मलाई नेपालको रिप्रेजेन्टेटिभ भएर काम गर्ने अवसर मिल्यो। एकदमै मैले आफूले आफूलाई हेर्दाखेरि त्यति बेला म अझै धेरै युवा अवस्थामा थिएँ, सायद नेसनल रिप्रेजेन्टेटिभ भएर काम गर्न म रेडी छैन कि भन्ने जस्तो पनि लाग्थ्यो। तर त्यो अपर्च्युनिटी मिल्यो मेरो विभिन्न एनजिओमा काम गरेको एक्सपिरियन्सले गर्दाखेरि। र त्यसमा मैले 2 वर्ष काम गरेँ। लगभग 2 वर्ष काम गरेपछि चाहिँ मैले यो जर्मन स्कलरसिप अप्लाई गरिराखेको थिएँ, त्यो स्कलरसिप पाएँ होइन। त्यही बिचमा मेरो विवाह पनि भयो। अनि यो सँगसँगै अब विवाह हुने बित्तिकै चाहिँ म यो स्कलरसिप लिएर चाहिँ जर्मनी फेरि पढ्न गएँ। हजुर। अनि त्यसबाट फर्किसकेपछि यो जर्मन गभर्मेन्टको चाहिँ एउटा कार्यक्रम छ जसमा चाहिँ जर्मनी विश्वविद्यालयहरूमा पढिसकेपछि जब प्लेसमेन्टको फेसिलिटी हुन्छ। त्यस अन्तर्गत चाहिँ जीआइजेडसँग आबद्ध भएर मैले 2 वर्ष काम गर्ने अवसर पाएँ। त्यो पनि एकदम राम्रो अवसर थियो जसले चाहिँ तपाईँको अर्को कुनै एनजिओसँग आबद्ध भएर काम गर्दाखेरि चाहिँ एनजिओले पनि तपाईँलाई एउटा सर्टेन स्यालेरी दिन्छ र जर्मन गभर्मेन्टले पनि एउटा सर्टेन स्यालेरी दिन्छ। त्यो चाहिँ अब म्युचुअल भनौँ न पार्टनरसिपको हिसाबले काम गर्थ्यो। अनि त्यो 2 वर्ष काम गरिसकेपछि चाहिँ मैले प्र्याक्टिकल एक्सन जोइन गरेँ। प्र्याक्टिकल एक्सनमा मैले लगभग 4 वर्ष काम गरेँ। त्यो पनि मेरो लागि अत्यन्त महत्त्वपूर्ण अवसरको रूपमा त्यसले काम गर्यो, किनकि त्यो प्र्याक्टिकल एक्सनले नेपालमा मात्र नभइकन इन्डिया, बङ्गलादेश, श्रीलङ्कामा काम गर्नुहुन्थ्यो र त्यो फन्डिङको पोजिसनमा काम गरेको हुनाले यो 3 सबै देशहरूमा चाहिँ मैले आफ्नो कुराहरू, इनपुटहरू दिने र साथसाथै त्यहाँको एक्सपिरियन्सहरू पनि कलेक्ट गर्ने अवसर पाएँ। प्र्याक्टिकल एक्सनमा 4 वर्ष काम गरेपछि चाहिँ म डिसिएमा आएँ र अहिलेसम्म डिसिएमै छु।
करियरको रफ्तार यसरी वेगवान हुनुमा परिवारको बलियो साथ पनि अर्को अस्त्र हो। सन्तानलाई जुनसुकै हकमा सक्षम बनाउने प्रण गरेका बाबुआमा अनि कामकै सिलसिलामा भेट भएर पछि वैवाहिक सम्बन्धमा जोडिएका श्रीमानको बलियो साथले पनि उनलाई जिन्दगीको जुनसुकै उकालो ओह्रालोमा सङ्घर्ष गर्न सहज भएको हो। बच्चा भएपछि मातृत्व शक्तिका कारण केही समय असहज भए पनि उनले आफ्नो मुकामको यात्रालाई जारी राखिन्।
उहाँ गोर्खाको हुनुहुन्थ्यो होइन। म एउटा काम गर्ने सिलसिलामै उहाँसँग भेट भयो। उहाँ पनि यही क्षेत्रमा काम गर्ने, त्यसमा एकाडेमिक इन्स्टिट्युसनसँग पनि र गैर सरकारी संस्थासँग आबद्ध हुनुभएको। अब मेरो पनि त्यस्तै त्यस्तै ब्याकग्राउन्ड, त्यस्तै गरी अब उहाँ पनि इन्भाइरोमेन्टकै क्षेत्रमा एकाडेमिक ब्याकग्राउन्ड भएको हुनाले कुराहरू मिल्यो भनौँ न। एक हिसाबले हामीले कुराहरू गऱ्यौँ र त्यो चाहिँ पछि अब परिवारसम्म पुगेर विवाहको रूप लियो त्यसले। विवाह भइसकेपछि पनि अब श्रीमानले पनि बुझिदिनु भयो। मेरो परिवार त्यति ठुलो छैन, विवाह अगाडि पनि र विवाह पछाडि पनि सानै परिवारमा हामी अगाडि गयौँ र विवाहपछिको परिवारमा पनि सबैजनाले बुझिदिनु भयो। उहाँहरूले चाहिँ सधैँ प्रोत्साहन नै गरिरहनु भयो र मैले जे काम गर्थेँ त्यसमा उहाँहरूले गौरव नै गर्नुहुन्थ्यो जहिले पनि। अनि त्यो भएको हुनाले मलाई सहज चाहिँ भयो।
विशेष गरी बच्चा भइसकेपछि चाहिँ मलाई अलि अप्ठ्यारो भयो। त्यति सानो बच्चा छोडेर अब विभिन्न ठाउँमा जानुपर्ने, कहिले देशभित्र कहिले चाहिँ देश बाहिर गइराख्नु पर्दाखेरि अलिकति कता कता ग्लानि पनि हुन्थ्यो मलाई। ओहो, मैले त यत्रो सानो बच्चालाई छोडेर म गइरहेको छु, बच्चा राम्ररी हुर्किन्छ कि हुर्किँदैन भन्ने जस्तो मलाई लाग्थ्यो जहिले पनि, होइन। तर फेरि मैले आफूले आफूलाई सम्हाल्थेँ भनौँ न। अब दुवै कुरा त पाउँदैन। मेरो अब मम्मी बाबा हुनुहुन्छ जो चाहिँ फेरि त्यति टाढा नभएको, आफूको नजिकै बस्ने, उहाँहरू भक्तपुरमा बस्नुहुन्छ, नजिकै हुँदाखेरि आफ्नो बच्चालाई कहिलेकाहीँ उहाँ त्यहाँ लगेर छोड्ने अनि आफू बच्चा पनि उहाँहरूसँग रमाउने हुँदाखेरि त्यो सबै कुरा चाहिँ सम्भव भयो भनौँ न।
सीमान्त समुदायका नागरिक आफ्ना आवाज उठाउन सक्ने भएका छन्। जलवायु परिवर्तनले पारेको प्रभाव र न्यूनीकरणका लागि आफ्नो ठाउँबाट खेल्न सक्ने भूमिकामा उनीहरू जानकार छन्। सामाजिक विभेद विरुद्धको आवाज बुलन्द हुन थालेका छन्। यसो हुनुमा डीसीए नेपाल जस्ता थुप्रै सङ्घ संस्थाको भूमिका पनि महत्त्वपूर्ण रहेको उनलाई लाग्दछ।
असमानताको क्षेत्रमा पनि हामी काम गऱ्यौँ, वातावरण संरक्षणको क्षेत्रमा चाहिँ मेरो आफ्नो रुचिको विषय पनि भएको हुनाले काम गऱ्यौँ। तर हिजोभन्दा आज फरक छ पक्कै पनि। असमानताको कुराहरू गर्दाखेरि पनि हिजो हिचकिचाउनुहुन्थ्यो महिला दिदीबहिनीहरू बोल्नलाई, आफ्नो हक अधिकारको लागि बोल्नलाई हिचकिचाउनुहुन्थ्यो भने अब अहिले उहाँहरू बोल्न थाल्नु भएको छ। एउटा असमानताको कुराहरू गर्दाखेरि मैले पनि त, मेरो पनि त इक्वल राइट हुन्छ, मैले पनि समाजमा त्यति नै हक अधिकारका साथ बाँच्नुपर्छ, पाउनुपर्छ भन्ने खालको अब एउटा उहाँहरूले अधिकारको लागि बोल्न सक्नु भएको छ। अब अर्को चाहिँ धेरै परिवर्तन के कुरामा पनि भयो भने अब टेक्नोलोजी, साइन्स, इन्भाइरोमेन्ट भन्ने खालको यो विषयहरू हिजो त्यति धेरै छलफलमा आउँदैन थियो। हामीलाई त्यति धेरै महत्त्वको विषय पनि अलिक कम थियो होला सायद अब आजभन्दा 10-20 वर्ष अगाडि। अब अहिले आइराख्दाखेरि जलवायु परिवर्तनको कारणले धेरै खालको समस्याहरू उत्पन्न भएको छ। त्यसको बारेमा पनि हामीले चाहिँ समाजमा जाँदाखेरि, समुदायमा जाँदाखेरि त्यसको बारेमा उहाँहरूलाई थाहा छ कि अहिले, किनकि डिसिए जस्तै थुप्रै अरू संस्थाहरूले काम गर्नुभएको छ यो क्षेत्रमा र त्यहाँ गएपछि उहाँहरूले बोल्न सक्नुहुन्छ एटलिस्ट केही न केही कुराहरू। एउटा समानताको कुरा भयो, अर्को चाहिँ आफ्नो छोराछोरीलाई समान अधिकार दिने कुराहरू भयो शिक्षा दीक्षामा, अर्को चाहिँ होइन वातावरणप्रति पनि हाम्रो केही न केही त दायित्व छ है भन्ने हिसाबले उहाँहरूले अलिकति उत्तरदायी भएर गर्ने आफ्नो जीवनयापनका कुराहरू भए। त्यसमा पक्कै पनि परिवर्तन आएको छ। कुनै पनि कुरा अब एकै दिनमा त परिवर्तन हुँदैन, पक्कै पनि समय लाग्छ, तर सकारात्मक रूपमा चाहिँ परिवर्तन भइरहेको मैले देखेको छु।
जीवन अनुभव नै अनुभवको विश्वविद्यालय हो। जीवनका हरेक मोड र घुम्तीले नयाँ कुरा सिकाइरहेका हुन्छन्। सम्झनाको भोगाई र बुझाइले पनि यही भन्छ, बाँच्न जान्यो भने जीवन सुन्दर छ।
जीवन अनुभव हो भन्छु मैले। हरेक मोडमा हामीले विभिन्न किसिमका अनुभव गरिरहेका हुन्छौँ र यसको पूर्ण विराम पनि हुँदैन। निरन्तर रूपमा हामीले लिइराख्ने अनुभवहरूको एउटा सङ्गालो हो जीवन भनौँ न। मैले हिजो जुन खालको अनुभव गरेको थिएँ, आज एकदम फरक खालको अनुभव गरिरहेको छु। हामीले भन्छौँ नि हाम्रो बच्चाहरूलाई, हाम्रो पालामा त यस्तो थियो, हामीले यस्तो गरेको थियौँ, अहिले तिमीहरू केही पनि गर्दैनौ भन्ने हिसाबले। फेरि उहाँहरूको छुट्टै चुनौती छ नि त, आजको बच्चाहरूको, आजको जेनेरेसनको हामीले भोगेको भन्दा छुट्टै चुनौती उहाँहरूले भोगिराख्नु भएको छ होइन। त्यो भएको हुनाले सबैले आफ्नो आफ्नो भागको चुनौतीहरू भोग्दै अगाडि बढिरहेको छौँ। अब त्यही नै होला निरन्तर खालको अनुभव मैले हेर्दाखेरि र कन्टिन्यू हुन्छ, पूर्णविराम लाग्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। हिजो हामीले जे सोच लिएर म यो ठाउँमा पुग्छु भनेर एउटा सोच लिएको हुन्छौँ, त्यो ठाउँमा पुग्छौँ, पछि फेरि अर्को ठाउँमा पुग्न मन लाग्छ अनि फेरि निरन्तर हामी त्यसमा प्रयास गरिराख्छौँ। प्रयास गरेन भने त फेरि केही पनि हुँदैन होइन। हाम्रो प्रयास पनि जारी गरिराख्नुपर्छ र हाम्रो यात्रा त्यसरी नै अगाडि बढिराख्छ जीवनको।
लक्ष्य बनाएर नथाकेर लागिरहने हो भने एक दिन अवश्य मुकाम पुगिन्छ, जसका लागि जिन्दगीका बहुआयामलाई समय सापेक्ष बुझ्न जरुरी छ। आफ्नो क्षमतामा विश्वास र लगानी आवश्यक छ। सङ्घर्षमा पूर्ण विराम नलगाउने हो भने यही नै सफलताको मुख्य कडी हो।
तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने त्यो कामलाई अझै सशक्त बनाउनलाई कस्तो खालको सिकाइहरू हुनुपर्छ त? हाम्रो सिकाइ पनि निरन्तर हुनुपर्छ।
अब के भइरहेछ देश विदेशमा, मैले गरिरहेको काम चाहिँ साँच्ची नै समय सापेक्ष छ कि छैन, मैले आफूले आफूलाई परिवर्तन पो गर्नुपर्छ कि भन्ने खालको कुराहरू चाहिँ निरन्तर रूपमा सिकाइ पनि रहिरहनु पर्ने रहेछ। जस्तो मैले यहाँलाई भने अहिले पनि म आफू अध्ययन गरिरहेको छु। अब विभिन्न खालको अनुसन्धानहरू मेरो आफ्नो रुचिको विषय हुँदाखेरि म त्यसमा पनि पार्टिसिपेट गर्छु। कहिलेकाहीँ अब आफूले आफूमा लगानी पनि गर्नुपर्दो रहेछ होइन। हामीले एउटा अब यो जागिर खान्छौँ, जागिरलाई जागिर मात्रै नभइकन आफ्नो रुचि, आफ्नो रहरको विषय बनायौँ भने हामीले आफूमा लगानी गर्न पनि सक्छौँ। सो आफूमा निरन्तर रूपमा लगानी गर्ने, त्यसपछि सिकाइलाई पनि निरन्तर रूपमा अगाडि बढाउने र पूर्णविराम चाहिँ नलाउने। कहिले पनि पूर्णविराम लगायौँ भने चाहिँ फेरि हामी अगाडि बढ्दैनौँ होला।
महिला भएकै कारण कैयन अवस्थामा आफूलाई साबित गर्न निकै मेहनत गरेको अनुभव उनीसँग छ। सम्बन्धका आयाम र विभिन्न भूमिकाका बीचमा परिवारलाई सुखद अनि सन्तुलित बनाउन महिलाको भूमिका कहीँ न कहीँ अलि बढी नै हुन्छ जस्तो लाग्छ उनलाई।
महिला भएको हिसाबले अलिकति बढी प्रयास, अलिकति बढी मेहनत चाहिँ पक्कै चाहिने रहेछ। मलाई लाग्छ कि दुई चारजना अरू पुरुष साथीहरूको अगाडि उभिँदाखेरि म कसैभन्दा कम छैन, अझ बढी नै छु होला। मेरो आफ्नो एकाडेमिक क्वालिफिकेसनको हिसाबले, अनुभवको हिसाबले, केपेबिलिटीको हिसाबले, आफ्नो क्षमता, गर्न सक्ने क्षमता, त्यसपछि कमिटमेन्टको हिसाबले पनि म अलि बढी नै हुन्छु कि जस्तो पनि लाग्छ बेला बेलामा। तर त्यो हुँदाहुँदै पनि महिला भएकै कारणले गर्दाखेरि धेरै जस्तो अवसरमा मैले अलिकति बढी चाहिँ देखाउनै परेको छ होइन, अलिकति बढी मेहनत गर्नु परेको छ। अब कुनै कुनै बेला महिला मात्रै नभइकन तपाईँको आफ्नो इयर्स अफ एक्सपिरियन्स, आफ्नो उमेर अनि तपाईँ कस्तो खालको परिवारबाट आउनुभएको छ त्यसले पनि फरक पार्छ। त्यसैले मैले गरेको छु कतिपय केसमा चाहिँ अब नपत्याएको अवस्था पनि हुन्थ्यो होइन, तर आफूमा आत्मविश्वास हुँदाखेरि र आत्मबल हुँदाखेरि यो सबै सम्भव हुँदो रहेछ। अनि फेरि त्यो आत्मबल चाहिँ त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला हामीले आफ्नो सिकाइलाई निरन्तर दिन्छौँ होइन। कुनै पनि विषयमा मैले बोलिराखेको छु, सरसल्लाह गरिराखेको छु, यो विभिन्न डिस्कसन वर्कसपहरूमा भाग लिइराखेको छु भने मैले त्यसको लागि आफूले आफूलाई तयारी गर्नै पर्छ। सबैले कुनै पनि कुरा गर्दाखेरि तयारी गर्ने, सिकाइहरू निरन्तर गर्नै पर्छ। त्यो हिसाबले सम्भव हुन्छ। तर एउटा कुरा चाहिँ पक्कै हो कि महिला भएको हिसाबले अहिलेसम्म पनि अब किनकि बायोलोजिकल्ली पनि हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी छ, घरमा पनि हाम्रो अलिकति फरक किसिमको दायित्वहरू छ, बालबच्चा हुन्छ, श्रीमान हुनुहुन्छ, परिवारका अरू सदस्यहरू छन्, उहाँहरूलाई पनि सन्तुलित हिसाबले लग्नलाई र अफिसमा पनि त्यही खालको जिम्मेवारी अगाडि बढाउनलाई केही चुनौती चाहिँ छ। अब त्यो प्राकृतिक पनि होला, यसलाई चाहिँ हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपाल निर्देशकको हैसियतले ठूला दात्री निकाय तथा साझेदारसँग हातेमालो गर्दै समाजको बृहत्तर र दिगो विकासका लागि टेवा पुर्याउने योजना भित्राउन तल्लीन सम्झना भोलिका दिनमा पनि यसरी नै समाजमा योगदान पुर्याउने योजनामा छिन्। आफूले सिकेको ज्ञान, सिप र क्षमताको उच्चतम प्रयोग गर्दै शिक्षणलाई पनि सँगै लैजाने योजनामा रहेकी सम्झना नेपालको सामाजिक विकासमा आइकन मोडेलको रूपमा स्थापित बनेकी छिन्।
अहिलेको लागि चाहिँ डिसिएको प्रमुख स्रोत चाहिँ डेनिडा नै हो। हामीले डेनिडा सँगै सहकार्य गरिरहेछौँ। त्योभन्दा बाहेक विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग हामीले काम गरिरहेछौँ, जसमा युएसएड, एफसिडिओ, युरोपियन युनियन पर्नुहुन्छ। अब कहिलेकाहीँ हामीसँग अलि धेरै स्रोत हुन्छ, हामी अलि धेरै सहयोग गर्न सक्छौँ, कहिले चाहिँ स्रोतको हिसाबले अलिक कम हुन्छ, अलिक कम गर्छौँ होइन। तर हाम्रो प्रयास चाहिँ निरन्तर जारी रहन्छ। यो इन्टरनेसनल फन्डिङ सोर्सभन्दा बाहेक पनि डेनमार्क भित्रै चाहिँ विभिन्न किसिमका क्याम्पेनहरू पनि चलिरहेको हुन्छ सपोर्टको लागि। त्यो क्याम्पेनबाट पनि स्रोतहरू जुट्छ बेला बेलामा, त्यसैले पनि सहयोग गरिरहेछौँ। अब डिसिएकै हिसाबले कुरा गर्दाखेरि चाहिँ अब हामी अझै धेरै सहयोग गर्न पाऊँ, अझै धेरै जो चाहिँ जसलाई आवश्यकता छ, जसलाई खाँचो छ सहयोगको, उहाँहरूसँग पुग्न पाऊँ र स्थानीय लगायत अब राष्ट्रिय स्तरमा पनि हामी सरकारी लगायत अरू गैर सरकारी सँगसँगै निजी संस्थाहरूसँग पनि हाम्रो साझेदारीमा अझै धेरै कार्यक्रम गर्ने हाम्रो रणनीति पनि त्यस्तै छ र त्यसमै हाम्रो प्रयास जारी रहन्छ आगामी दिनहरूमा पनि।
भक्तपुरको एक निम्न मध्यम आर्थिक अवस्थाको परिवारबाट अनेक उतार चढाव र सङ्घर्षले खारिँदै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नेतृत्व तहमा पुग्न चान्चुने कुरा होइन। आफूले उठान गरिरहेका मुद्दा र सवालमा राज्यको नीतिगत तहसम्म पहुँच राख्ने सम्झनाको आगामी यात्रा सफलीभूत बनोस्, शुभकामना।
दर्शकवृन्द, सम्झना बिष्टको बुझाइमा परिश्रम, मेहनत र इमान्दारिता नै सफलताको गुरु मन्त्र हो। सफलता रातारात पाउने कुरा होइन, यसका लागि त दीर्घ साधना चाहिन्छ। बिष्ट आफैले भोगेको अनुभव हो। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगेका कथाका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो, भायानेट र भाया टिभीको साथले पाइयो। हजुर, अब power up your performance with the best value internet and TV service in town. 200 Mbps smooth and fast Ultra-Fi पाउनुहोस् मात्र रु 999 मा र 175 प्लस च्यानल सहितको फिचरफुल भाया टिभी मात्र रु 150 मा। इन्टरनेट ओन्ली र टिभी सहितको अन्य प्याक पनि उपलब्ध छ। Ultrafy, ultra performance, ultra value.
Sauji, मलाई तोरीको तेल दिनुस् न।
हजुर, यो लिनुहोस्, नयाँ आएको, मूल्य पनि कम छ।
नमस्ते साउजी, धारा तोरीको तेल पाउन?
नमस्ते, यो लिनुहोस्,
होइन, मलाई धारा तोरीको तेल नै चाहिन्छ।
सस्तो पनि छ।
अह, धारा तोरीको तेल प्राकृतिक राख भएको, विश्वासिलो, गुणस्तरीय अनि राम्रो। नो कम्प्रोमाइज विथ धारा साउजी।
विजयजी बडो स्मार्ट हुनुहुँदो रहेछ, क्वालिटी हेर्नु हुँदो रहेछ, मूल्य होइन।
साउजी, मलाई पनि धारा तेल दिनुस् न।
मुटु चाहिन्छ मुटु।